नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रतिपक्षीय राजनीतिको सन्दर्भमा। विपक्षमा नेपाली कांग्रेस रहेको छ र विपक्षमा रहेको नेपाली कांग्रेसमाथि अहिले केही प्रश्नहरू तेर्सिएका छन्। स्वयं नेपाली कांग्रेस चाहिँ महाधिवेशनको सङ्घारमा रहेको छ र ऊ महाधिवेशनको तयारीतर्फ लागिसकेको छ। उसलाई त्यो महाधिवेशनको राजनीतिले गाँजिसकेको छ। तर महाधिवेशनमा जाँदै गरेको कांग्रेसलाई, कांग्रेसको नेतृत्वलाई चाहिँ यो 2-2.5 वर्षको बिचमा सरकार राम्रोसँग चल्न सकेन। तर सरकारलाई नेपाली कांग्रेसले कति सजग गराउन सक्यो त, अथवा कांग्रेस पनि सरकारका एउटा अङ्ग जस्तो बनेर त हिँडेन? यो प्रश्न कांग्रेसको नेतृत्वमाथि र सिङ्गो कांग्रेसमाथि अहिले प्रश्न उठिरहेको छ। र अहिले युवा पङ्क्तिहरू महाधिवेशनको सङ्घारमा जाँदै गर्दाखेरि कांग्रेसमा परिवर्तन होइन, अब त्यहाँ एउटा क्रान्ति नै गर्नुपर्ने अवस्था आएको छ भनेर शब्द त्यस खालको प्रयोग गरिरहेका छन्। यसो भनेको मतलब पार्टीको नेतृत्व, समूल नेतृत्व नै परिवर्तनको दिशातर्फ जाँदैछ, जानुपर्नेछ भनेर आवाजहरू उठ्न थालेको छ। युवाहरूले महाधिवेशनको लागि एउटा तयारी गरेको जस्तो पनि देखिएको छ। वास्तवमा यो तयारी शब्दको तयारी हो कि वास्तविक अर्थमा महाधिवेशनमा जानको लागि नै तयारी हो, अथवा कतिपय सन्दर्भमा चाहिँ बार्गेनिङको लागि पनि यस्ता खालका तयारी हुने गर्दछन्? कांग्रेसमा चाहिँ यस्तो खालको राजनीति कति छ र अहिलेको कांग्रेसको भूमिकाको बारेमा आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाश।
डाक्टर साहब, अब महाधिवेशन तपाईँहरूलाई लागिसकेको छ, हुन त गत वर्षै गर्नुपर्ने थियो। यो धेरै मानिसले यो खण्डमा आउँदाखेरि पनि पर्सि चाहिँ महाधिवेशन हुन्छ फागुनमा, हुँदैन होला, यो अझै सर्छ होला भनेर सुन्छु म क्या। यो सार्नको लागि तय गरिएको मिति हो कि गर्नको लागि तय गरिएको मिति?
यो गर्नैको लागि फागुन 7 गते तय गरिएको हो। यद्यपि कोरोना सङ्क्रमण लकडाउनको कारणले हामीले 4 महिना झन् यत्तिकै बितायौँ, किनभने त्यो अवस्थामा जुन कार्यतालिका हामीले सार्वजनिक गरेका थियौँ त्यो अनुसार काम गर्न सकिएन। त्यो हाम्रो नियन्त्रणभन्दा बाहिरको विषय थियो र तथापि त्यसका बावजुद 4 महिना गुमाउँदाखेरिको बावजुद पनि अझै त्यही मितिमा गर्ने भन्ने निर्कोल अठोट पार्टी नेतृत्वले गर्यो र त्यसै अनुसार फेरि हामीले सक्रिय सदस्यता गाउँ गाउँमा पठायौँ। यद्यपि चाहिँ बाढी, पहिरो, डुबान, त्यसमाथि सङ्क्रमण, कोभिडको सङ्क्रमण, त्यसका बावजुद साथीहरू उत्साहका साथ अनेकौँ अप्ठ्याराहरूलाई झेल्दै अहिले पनि पार्टी अफिसमा चाहिँ ठुलो सङ्ख्यामा सक्रिय सदस्यता लिने यी कामहरू चाहिँ भइराखेका छ। कतिपय ठाउँमा सक्रिय सदस्यता बाँडी पनि सकेको अवस्था छ यो नवीकरणको चाहिँ। तर अब यो सङ्क्रमणको अवस्था कसरी अगाडि बढ्छ, यो नियन्त्रणमा समयमा आउँछ कि आउँदैन, यी कुराहरूले अवश्य पनि प्रभाव पार्छ। चुनौतीहरू धेरै छन्।
यो सङ्क्रमणलाई चाहिँ तपाईँहरू कतिसम्म कुर्नुहुन्छ? जस्तो फागुनमा अधिवेशन गर्नको लागि जस्तो असोज, कार्तिक, मङ्सिर कुन मितिसम्म पनि सङ्क्रमण बढी भयो भने चाहिँ यो लम्बिन्छ न?
होइन, हामी हेर्नुहोस्, हामी काम गर्दै जान्छौँ, होइन, काम गर्दै जान्छौँ। मूल कुरो चाहिँ अधिवेशन सम्पन्न गर्ने सबभन्दा ठुलो चुनौतीपूर्ण काम भनेको सक्रिय सदस्यताको टुङ्गो लगाउने। त्यो भने हाम्रो चाहिँ पार्टीको अधिवेशनको, आन्तरिक अधिवेशनको भोटर लिस्ट हो, मतदाता नामावली हो। मतदाता नामावली प्रकाशित भइसकेपछि हामी 7-10 दिन 20 दिनको चाहिँ ग्यापमा पनि वार्डदेखि चाहिँ यो विभिन्न तहको अधिवेशन हामी सम्पन्न गर्न सक्छौँ। त्यसकारण जब हामी त्यो स्थितिमा पुग्छौँ कि अब हाम्रो सक्रिय सदस्यताले पूर्णता पायो, पार्टी सभापतिले सही गरेर चाहिँ सार्वजनिक गर्नुभयो भनिसकेपछि अनिखेर चाहिँ यो छर्लङ्ग तस्बिर आउँछ कि अब अधिवेशनले एउटा चाहिँ आकार लियो र यो समय पनि त्यो अनुसार हामी तय गर्न सक्छौँ।
लियो भनेर। तर म कांग्रेसको सभापतिको 2-4 दिन यताको, एक महिना यता भनौँ को अभिव्यक्ति हेरिराखेको छु र उहाँको चालढाल पनि हेरिराखेको छु। उहाँ जब सार्वजनिक ठाउँमा जानुहुन्छ त नजिक आएका मानिसलाई उता जाऊ, उता जाऊ, उता जाऊ, सङ्क्रमण सर्छ, म धेरै मानिसलाई भेट्छु, उता जाऊ, उता जाऊ।
एक हिसाबले राम्रो कि सङ्क्रमण म मार्फत तिमीहरूलाई सर्न सक्छ अथवा तिमीहरू मार्फत मलाई सर्न सक्छ भनेर सचेतना अपनाएको, अर्को हिसाबले चाहिँ त्यो डर त्यो भय नि, त्यस्तो भएको बिचमा कसरी अधिवेशन होला?
अनि अवश्य पनि चुनौती त छ नि। काठमाडौँमा यत्रो चाहिँ व्यापक सङ्क्रमण भइसक्यो। म त कोभिड अनुगमन समितिको संयोजक पनि हो पार्टीको। हामीले व्यापक रूपमा देशव्यापी रूपमा चाहिँ अनुगमन गऱ्यौँ। स्थानीय तहदेखि यो विभिन्न क्षेत्रसँग पनि हामी अन्तर्क्रिया गऱ्यौँ, सरकारसँग आफ्ना कुराहरू राख्यौँ, पटक पटक आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गऱ्यौँ। तर सरकार सुन्दैन, यो सरकार सुन्दैन, बोल्छ मात्रै। जनताको पीर मर्काप्रति पुरै बेखबर छ यो सरकार। र यस्तो खाले संवेदनहीन सरकार यो निर्वाचित सरकारको इतिहासमा कहिले पनि यस्तो किसिमको संवेदनहीनता थिएन। त्यसकारण चाहिँ त्यो अवस्थामा अहिले चाहिँ सङ्क्रमण चाहिँ हामीले सहजै नियन्त्रण गर्न सक्ने अवस्थाबाट त्यो चाहिँ नियन्त्रणभन्दा बाहिर गएको छ र त्यो अवश्य पनि सबैको लागि यो चासो र चिन्ताको विषय हो। तैपनि पार्टी सभापति चाहिँ हजारौँ कार्यकर्ता नेताहरूलाई चाहिँ भेटिरहनु भएको छ। अब भेट्ने क्रममा अलिकति सजग हुनुहोस्, तपाईँहरू पनि सजग हुनुहोस्। हामीलाई के लाग्छ भने अब आपसमा चाहिँ केही पनि हुँदैन भन्ने लाग्छ। हामी त जस्तो परिवारै हो अथवा साथी हो या चाहिँ पार्टीको कार्यकर्ता हो, नेता हो, त्यस कारण हामी बिचमा त जति नजिक आए पनि केही नै हुँदैन भन्ने हामीलाई लाग्छ, त्यस्तो त होइन। त्यसो हुनाले त्यस अर्थमा उहाँले त्यो सजग गराउनुलाई अस्वाभाविक मान्नु भएन।
नै धेरै धेरै भयभीत भएको अर्थ दिन्छ नि त्यसले।
होइन, त्यस्तो भयभीत भन्दा पनि होसियारी त हुनु पऱ्यो नि,
त्यो होसियारीको कुरा गर्दाखेरि जस्तो चाहिँ तपाईँले भन्नुभयो नि हजारौँ कार्यकर्ताहरू साथीहरूसँग उहाँ भेटघाट गरिराख्नु भएको छ र अहिले आएर यति बेला आएर जब महाधिवेशनको मिति तय भएको छ त्यसपछि उहाँ विभाग पनि गठन गरिराख्नु भएको छ। त्यो हजारौँ कार्यकर्ता भेट्ने र विभाग गठन गर्ने भनेको चाहिँ उहाँ महाधिवेशनमा मेरो कति भोट आउँछ, यो भोट यसले मलाई हाल्छ कि हाल्दैन, यो हिसाबमा लागिसक्नुभयो।
होइन। हेर्नुहोस्, यो कुरो के हो भने अवश्य पनि उहाँलाई समयमा उहाँले विभाग बनाउनु भएन, बनाउनु पर्थ्यो भनेर कसैले तर्क गर्यो भने त्यसमा म 100% सहमत। त्यसमा त्यो आधारमा उहाँलाई आलोचना पनि गर्न सकिन्छ। तर यो आलोचना कि उहाँले चाहिँ यो पहिले गर्नै हुँदैन थियो, यो चाहिँ यो थोपर्नु भयो, अहिले आएर गर्नुभयो भन्ने चाहिँ किन चाहिँ मिल्दैन भने अब विधानअनुसार पार्टी सभापतिले विभाग पूर्ण रूपमा स्वविवेकमा बनाउने अधिकार विधानले दिएको छ। तैपनि उहाँले 3 वर्षसम्म म त होइन, हामीले भनेका थियौँ तपाईँले बनाउने अधिकार छ, हुनेसम्म उदार भएर सारा पार्टीका चाहिँ सबै साथी नेताहरूसँग सल्लाह गरेर बनाउनुहोस्, यो ढिला गर्नुहुन्न हामीले भने हो। भन्दा भन्दै पनि उहाँले होइन म त यो सहमतिबाट जाने मान्छे हुँ नि, म त सहमतिबाट सबैको सल्लाहले गर्छु भनेर भन्नु। ल त्यो भने ठिकै, त्यो त राम्रै कुरो, सहमति त हामी पनि चाहन्छौँ भनेर उहाँले चाहिँ पटक पटक चाहिँ विभिन्न नेताहरूसँग कुरा गर्नुभयो। वरिष्ठ नेता लगायत उहाँले प्रतिनिधि नै खटाएर पनि पटक पटक प्रतिनिधिले पनि के खबर ल्याउनु भयो, गर्छु भन्नुभएको छ, हुन्छ भनेको छ। भन्दा भन्दै यो 3 वर्ष यत्तिकै बित्यो। र मैले चाहिँ के भनेको थिएँ भने यो चाहिँ त्यसरी नाउँ आउने म कुनै चाहिँ सङ्केत देख्दिनँ, यो चाहिँ गर्नुहोस्। यो चाहिँ के छ भने विभागहरूले पूर्णता पायो भने पार्टीको विभिन्न सेक्टरलाई चाहिँ त्यो विभागले काम गर्न थाल्छ र पार्टी नेतृत्वलाई ज्यादा चाहिँ त्यो बोझ पनि पर्दैन, सबै चिज चाहिँ पार्टी नेतृत्व आएर ठोकिने अवस्था नै आउँदैन भन्दा होइन म सहमति नै कोसिस गर्छु भन्नुभयो। तर अब नदिने दिँदै नदिने भए भन्ने अवस्थामा पुगेपछि कुनै पनि एउटा पार्टी सभापतिलाई आफ्नो कार्यकालमा पार्टीको संरचनाहरूलाई पूर्णता नदिकनै कार्यकाल समाप्त गर्ने अप्सन कसैले रोज्दैन। त्यसकारण ढिलै भयो, ढिला भयो, समयमा हुनुपर्थ्यो, दुई मत छैन, तर बनाउनै हुन्न, बनाउनै मिल्दैन, किन अहिले आएर बनायो भन्नु चाहिँ त्यो पनि मिल्दैन। किन मिल्दैन भने ढिलै भए पनि हुँदै नहुनुभन्दा त ढिलै भए पनि केही न काम गर्न थालिसकेका छन्।
होइन, अस्ति चाहिँ मैले होइन नै सुने म,
कतिपय चाहिँ विभागहरूले आफ्नो क्रियाकलाप अगाडि बढाएका छन्।
कतिले राजीनामा पनि दिन थालिसकेका छन्।
तपाईँले चाहिँ हजारौँ बन्दाखेरि त्यही पनि सोधी सोधी बनाएको छ। कतिपयलाई किन तिमीहरूले बन्यौ भनेर केही दबाब पनि पर्यो होला। त्यसर्थ उहाँले अब हजारौँ बनाएर 4-5 जनाले भनेर अब सबैले चाहिँ विरोध गरे भन्नु चाहिँ मिलेन।
त्यो ज्येष्ठ सदस्यहरूको तपाईँले त्यो कमिटी एउटा बनाउँदाखेरि चाहिँ
ज्येष्ठ नागरिकको त यति खुसी हुनुभएको छ उहाँहरू कि पहिलो पटक
त्यो मैले सुने डडेलधुराको चाहिँ 11जना पढ्नु भएछ, मोरङको चाहिँ 3जना पढ्नुभयो, यस्तो पनि हुन्छ भनेर डाक्टर मिनेन्द्र रिजालले चाहिँ बडा असन्तुष्टि पोखेको चाहिँ देखेँ।
त्यस्तो होइन। त्यसमा के छ भने हामीले सोधी सोधिकन कुन ठाउँमा को को चाहिँ के छ भने ज्येष्ठ नागरिक नेताहरू हुनुहुन्छ, अब काहीँ कतै छुट्या हुनसक्छ, फेरि त्यो चाहिँ के छ भने अर्को चरणमा पनि जो छुटेका नेताहरू छन् सम्मानित, जसले चाहिँ प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएको छ, अरू कुनै आकाङ्क्षा छैन, पार्टीले एउटा सम्मान गरोस्, यो चाहिँ एउटा एडभाइजरी एउटा संयन्त्र जस्तो पनि हो, पार्टी सभापतिको नेतृत्वमा त्यो छुटेकाहरू पनि हुन्छन् र उहाँहरूले पहिलो पटक पार्टीले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ सम्मान गर्यो भनेर एकदम खुसी हुनुभएको छ।
त्यो अहिले यसरी विभाग फटाफट गठन गर्नुमा चाहिँ ओहो मेरो कार्यकाल चाहिँ विभाग गठनै नगरिकन बित्न लाग्यो भन्ने हताशाले सभापतिलाई छोएको कि अहिले विभाग गठन गरेँ भने अब महाधिवेशन हुन्छ, यिनीहरूले मलाई मत हाल्छन् भनेर चाहिँ उहाँले।
होइन होइन, किन होइन भने उहाँले त जहिले पनि म चाहिँ 40% चाहिँ सिट त मैले अरू साथीहरूलाई चाहिँ छोडेको छु भनेर उहाँले भन्ने, उहाँहरूले नाउँ दिएपछि त कहाँबाट चाहिँ चुनाव प्रभाव हुने, त्यो न्युट्रलाइज भइगयो होइन। त्यो त हिजैदेखि उहाँले मागिरहनु भएको हो, त्यस कारण त्यो कुरै होइन। यसले न चाहिँ चुनावलाई प्रभाव पार्छ होइन, त्यो चुनावलाई त्यो बनायो भनेर चाहिँ भोट दिने र बनाएन भनेर चाहिँ भोट नदिने पनि हुँदै होइन।
अस्ति मैले वरिष्ठ नेताको अभिव्यक्ति सुने, उहाँले के भनिदिनुहुन्थ्यो भने महाधिवेशन तय भइसकेपछि, मिति तय भइसकेपछि सभापतिजी त काम चलाउ सभापति भइसक्नुभयो।
होइन। किन म भन्छु, जस्तो तपाईँलाई आम निर्वाचनमा पनि जस्तो मतदाता नामावली नै प्रकाशित नभइकन आचार संहिता लागू हुन्छ, नामावली प्रकाशित नभइकन त कुनै त्यो आचार संहिताको उच्चारणै हुन्न। जब नामावली प्रकाशित हुन्छ र फाइनल तपाईँले यो दिन यति मितिमा यति बजे यसरी चाहिँ अब नोमिनेसन गर्ने, 3 दिन यसको लागि नोमिनेसनको फिर्ता दिने म्याद यति हुन्छ, त्यसपछि चाहिँ मतदान यसरी हुन्छ, सबै त्यो डिटेल। अहिले त के पार्टीले के चाहिँ प्रकाशित गरे भने मोटामोटी हामीले फागुनभित्र अधिवेशन गर्ने, त्यसमा मोटामोटी त्यसको कार्यतालिका त्यो अनुशासनभित्र हामी सबै क्रियाशील हौँ। तल जस्तो चाहिँ क्रियाशील सदस्यता कसले दिन्छ, वार्डलाई सारा अधिकार अहिले दिएको छ। त्यस कारण चाहिँ अब यहाँ केन्द्रले चाहिँ आफैले दिने होइन, अब चाहिँ कसको हातमा छ, यो कति चाँडो हुने नहुने भन्ने कुरो चाहिँ तल्लो तहमा जहाँबाट चाहिँ यो सक्रिय सदस्यता दिइन्छ त्यसमा धेरै हदसम्म निर्भर छ। भनिसकेपछि त्यहाँ छ भने यो त अहिले त टेन्टेटिभली चाहिँ एउटा चाहिँ अब हामी अधिवेशनमा गयौँ है, अब त्यो जुन टेन्टेटिभ समय निर्धारण गरेको छ त्यो अनुसार तपाईँहरू हामी सबै क्रियाशील हौँ, काम गरौँ, केन्द्रदेखि तल्लो तहसम्म काम गरौँ भनेर त्यो बन्या हो नि। तर जुन चाहिँ तपाईँले आचार संहिताको कुरा चाहिँ अहिले चाहिँ चर्चामा आएको छ, आचार संहिता त तपाईँले मतदाता नामावली भनेको हाम्रो के हो, क्रियाशील सदस्यता हो, पार्टीको चाहिँ मतदाता नामावली क्रियाशील सदस्यता, त्यो नै टुङ्गो नलागिकन अब आचार संहिता लागू भयो केही पनि गर्न पाइँदैन भन्ने त्यो चाहिँ त्यो नमिल्ने कुरा हो।
त्यसो भए सभापति अहिले काम चलाउ भइसक्नु भएको छैन।
कहाँबाट काम चलाउ हुन्छ?
वरिष्ठ नेताले
हाम्रो विधान अनुसार जुन चाहिँ के छ भने
भनेपछि वरिष्ठ नेताले त विधान पढ्नु भएन छ क्यारे।
होइन, अब के हुन्छ भने अब म चाहिँ हाम्रो अत्यन्तै सम्माननीय नेता हुनुहुन्छ, वरिष्ठ नेता, मलाई अत्यन्तै सम्मान, उहाँले ठुलो योगदान गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, म त उहाँलाई पनि भन्ने गर्छु। त्यस कारण चाहिँ मलाई चाहिँ उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यसो हुनु झुटो भन्न चाहन्न। तर म के भन्न चाहन्छु भने यो अधिवेशन लाग्यो,
ए अधिवेशनमा अलिकति चर्का चर्का कुरा हुन्छ।
अब कहिले होइन, अधिवेशन लागेपछि अलिकति चाहिँ यो कुरा चाहिँ अलिक बढाइ चढाइ गरियो भने चाहिँ अब अर्को पक्ष जुन ठान्नु भएको छ सभापतिलाई, म त के लागिरहेको थियो भने एउटा सारा चाहिँ योगदान गरेका नेताहरू हुनुहुन्छ, एउटा सहमतिबाट एउटा चाहिँ यो अधिवेशनबाट एउटा निष्कर्ष किन ननिकाल्ने, हामीले किन चाहिँ यो पानी बाराबार गर्नुपर्ने के कुरा छ, एउटै पार्टी हो, पार्टीभित्र चाहिँ के छ भनेदेखि ठिक छ, हुन्छ, विवाद पनि हुन्छ, अन्तर्संवाद हुन्छ, होइन?
होइन, यसमा सभापति होइन, यसमा सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर आउनुहोस् हामी दुवैजना मिलेर जाउँ, हामी दुवैजना उस्तै उस्तै उमेर समूहको उस्तै उस्तै राजनीतिक योगदान भएको मान्छे, सहमतिको अधिवेशन गरौँ आउनुहोस् भनेर भन्नुभएको छ।
यद्यपि अब नभए भने होइन, पार्टी सभापतिजीले त जहिले पनि म चाहिँ उहाँहरू चाहिँ एकदम मित्र सँगसँगै जेल परेको चाहिँ कैयौँ वर्षसम्म जेल परे, उहाँहरूमा ठुलो चाहिँ एउटा आत्मीयता पनि छ। अब तर सँगसँगै
तिक्तता पनि छ सँगसँगै।
अब कतिपय कुराहरू चाहिँ त्यो बाहिर चाहिँ त्यो प्रकट हुन्छन्, तर चाहिँ सँगसँगै बस्दाखेरि फेरि एकछिन यसो तितो पोख्या जस्तो देखिन्छ, फेरि चाहिँ त्यो आत्मीयता पनि मेरो त साथी हो यार भनिरहनु भएको छ सभापतिले। अब उहाँले एउटा चाहिँ सौहार्दताका साथ अब चाहिँ एकले अर्कालाई दोष देखाउने, यो सभापतिले मात्रै सम्पूर्ण चाहिँ बिगार्यो भन्नुभन्दा कसको चाहिँ कहाँ यो पार्टीलाई अगाडि सञ्चालन गर्ने क्रममा के कस्ता कमी कमजोरी मबाट पनि भएको छ भनेर त्यो स्वीकार गरेर चाहिँ दुईजना बस्ने हो भने त मलाई लाग्छ धेरै कुराहरू चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
तर हो तपाईँले बडा महत्त्व
त्यसकारण अब यसलाई चाहिँ एकदम अतिशयोक्तिपूर्ण तरिकाबाट यो चाहिँ दोषी हो, हामीहरू चाहिँ एकदम सबै चिज हामीले ठिक गरेका थियौँ, हामीले नेतृत्व लियो भने मात्रै यहाँ चाहिँ एकदम कायापलट हुन्छ भने जसरी अब युवाको नाउँमा अथवा चाहिँ म त एकदम पाएको, मैले चाहिँ अवसर पाएको थिइनँ, म भए चाहिँ हुन्थ्यो भन्ने बहस नै मलाई निरर्थक लाग्छ। मूल कुरो चुनौती हेर्नुहोस् नेपालमा
होइन, म त्यसमा आउँछु, चुनौतीमा आउँछु। यो अवसरको तपाईँलाई बडा महत्त्वपूर्ण पोइन्टमा कुरा गरिराख्नु भएको छ। जस्तो यो चाहिँ सभापति शेरबहादुर देउवालाई हेरौँ, उहाँ 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको सभापति, निर्वाचित सभापति अहिले हुँदै नै हुनुहुन्छ। त रामचन्द्र पौडेललाई हेर्नुहोस्, 17 पटक चाहिँ नि पार्टीले निर्णय गरेपछि उहाँ चाहिँ चुनावको लागि उहाँले फेस गर्नुभयो, प्रधानमन्त्री त हुनु भएन, पार्टीको सभापति पनि हुनु भएन, सँगसँगै योगदान गरेको मान्छे, उत्तिकै सङ्घर्ष गरेको मान्छे, पपुलर पनि मान्छे, त एउटाले त्यत्रो पद पाएको छ, एउटाले पाएको छैन, बिचरा अन्याय त भयो भन्ने फिल त हुन्छ नि मान्छेलाई।
यस्तो नि, अब हेर्नुहोस् यो पार्टीमा के पनि नपाएर एकदम नेताहरूभन्दा पनि धेरै जेल बसेर योगदान दिएर पनि के पनि नपाएर पनि भएको छ। त्यस कारण खास गरेर म के भन्न चाहन्छु भने नेताहरूले जो चाहिँ एउटा तहमा पुगिसकेका छ, अब प्रधानमन्त्री भएको छ, उप प्रधानमन्त्री भएको छ, सभामुख भएको छ, पार्टीमा पटक पटक मन्त्री भएको छ, होइन, नेतृत्व तहमा चाहिँ निर्णायक भूमिका हुनुहुन्छ, उहाँहरू कसैले पनि अब चाहिँ मलाई अन्याय भयो, मलाई अन्याय भयो भनेर चाहिँ भन्नु चाहिँ उपयुक्त हुँदैन। अब नेतृत्व तहमा प्रतिस्पर्धा गर्दाखेरि हाम्रो चाहिँ डेमोक्रेटिक पार्टी छ, निर्वाचन हुन्छ, भोट भएर संसदीय दलको नेता चाहिँ चुनिन्छ, पार्टीको सभापति चुनिन्छ भनेपछि अब चाहिँ कार्यकर्ता पङ्क्तिले पनि एउटा चाहिँ विवेक प्रयोग गरेर चाहिँ सबै खाले परिस्थितिलाई मूल्याङ्कन गरेर चाहिँ एउटा निर्णय गर्यो होला, त्यसलाई त हामीले चाहिँ सम्मान गर्नु पर्यो। त्यसलाई चाहिँ के छ भने यिनीहरूले अन्याय गरे, यिनीहरूले चाहिँ मलाई चाहिँ चुन्नुपर्ने चुनेनन् र मलाई मात्रै अन्याय परिरहेछ भन्नु पनि हामी कसैले पनि, म लगायत हामी जो चाहिँ एउटा चाहिँ तहमा पुगेका छौँ, हामी कसैले पनि आफ्नै बारेमा मलाई मात्रै अन्याय भयो, मलाई अन्याय भयो, मलाई अन्याय भयो भन्नुको सट्टा हामीले कति चाहिँ आम कार्यकर्ता पङ्क्तिलाई न्याय दिलाउन सकेका छौँ, बरु त्यसका बारेमा हामीले घोत लिनु जरुरी छ। हामी मात्रै बरु चाहिँ कतिपय एउटा चाहिँ सत्तामा पनि पुग्या होला, हिजो ठिक छ यो हामी चाहिँ आन्दोलन गऱ्यौँ, जेल गयौँ, दुःख पनि पायौँ, तर यति ठाउँमा पनि त हामी आयौँ नि, त्यसको लागि हामीले हाम्रो कार्यकर्ता पङ्क्तिलाई चाहिँ धन्यवाद दिनुपर्छ।
त्यही त यो हो
र अब कतिपय कुरा के हुन्छ भने एउटा चाहिँ संयोगका कुराहरू हुन्छन्, परिस्थितिको कुराहरू हुन्छन्, आफ्नो पनि कमी कमजोरीको कुराहरू हुन्छन्, त्यसलाई स्वीकार गर्नु पर्यो कि।
यो यो दुवै कुरा स्वीकार गरेर अहिलेको पार्टीको सभापति र अहिलेको पार्टीको वरिष्ठ नेता दुवैजनाले अब हामीले जे पाउनु थियो पाइसक्यौँ, जे गर्नु थियो त्यो पनि गरिसक्यौँ, अब हामी पुस्तान्तरण गरौँ भन्दै भयो नि त। त्यसभएदेखि
अब यस्तो कुरा हो क्या, अब हामीले ठिक छ त्यो चाहिँ उहाँहरूको भलन्टरीली कुरा हो होइन, हाम्रो त सुन न, हाम्रो त डेमोक्रेटिक प्रोसेस छ।
बाध्यात्मक होइन।
हामीले त फेरि चाहिँ अहिले चाहिँ यति फराकिलो चाहिँ विधान बनाएको छौँ कि तलदेखि यत्रो व्यापक एउटा गाउँ नगरपालिकामा 6-6, 7-8 हजार, 10, 15, 20 हजारसम्मले भोट हालेर चाहिँ गाउँ नगरपालिका चुनिने चाहिँ हामीले विधान बनाएको छौँ। हरेक केन्द्रीय सदस्य निर्वाचित भएर आउने चाहिँ केही मनोनित बाहेक, त्यसपछि पदाधिकारी सारा निर्वाचित भएर चाहिँ आउने व्यवस्था गरेका छ। यो निर्वाचित हुने व्यवस्था हुँदाहुँदै पनि होइन चाहिँ यो चाहिँ छोड्दै मात्रै म हुन्थेँ, यो छोडिदिनुपर्छ। हामी पनि हाम्रो जेनेरेसन वास्तवमा चाहिँ हामी चाहिँ धेरै एउटा डिसिप्लिन जेनेरेसन, मेरो जेनेरेसन पिँढी, हामीले त्यो के छ भने अप्ठ्यारो समय पनि देखाएको छौँ, अप्ठ्यारो समय पनि झेलेका छौँ र चाहिँ 46 साल पछिको चाहिँ सिचुएसन पनि हामीले अनुभव गरेका छौँ, झेलेका छौँ, केही ठाउँमा पुगेका पनि छौँ। सबभन्दा साइलेन्ट बसिरह के छ भने हाम्रो पिँढी छ। सबभन्दा सक्षम म दाबी गर्छु, यो चाहिँ पार्टीको सबभन्दा सक्षम पार्टी नेतृत्वमा जानको लागि सक्षम पिँढी हामी छौँ। तर अब चाहिँ हाम्रो पछिका पनि चाहिँ अब हामी हुने, अब यसपछि एकैताल चाहिँ त्यो बाट चाहिँ यहाँ चाहिँ आउनुपर्छ भन्दैछन्, कसैले के भन्दैछन्। हामी चाहिँ के छ भने हामी एउटा चाहिँ पुरानो पुस्ताको पनि योगदान छ, त्यसलाई पनि एकदम चाहिँ हामी चाहिँ लान्छना लगाउने, तिमीहरू चाहिँ खत्तम भइसक्यो छोडिहाल भन्ने, अनि तिमीहरू अब निस्क, त्यसको चाहिँ अब हामी चाहिँ जान्छौँ भन्ने, या चाहिँ अरू चाहिँ आउँदै हुन्न, युवा अर्को पिँढी आउँदै हुनुहुन्न। यो दुवै खाले बहस चाहिँ के छ भने अनपेक्षित बहस हो। म के भन्छु भने हामीले सुन डेमोक्रेटिक प्रोसेस नि, डेमोक्रेटिक प्रोसेस पार्टीमा इस्टाब्लिस गरिसकेका छौँ भनेपछि त्यो डेमोक्रेटिक प्रोसेसमा आफ्नो चाहिँ कुराहरू चाहिँ लिएर जाउँ।
हो होइन, तपाईँहरूको पुस्ताले नि
म यस कारणबाट बेटर लिडरसिप, म चाहिँ उमेर मेरो कम भएर मैले पाउनुपर्छ, या मेरो त ज्यादा उमेर छ, मेरो अनुभव छ, त्यस कारण मैले पाउनुपर्छ भन्ने बहस गर्नुभन्दा म चाहिँ पार्टीलाई यसरी चाहिँ लानुपर्छ, यो भयो भने म बेटर ठाउँमा पार्टीलाई पुर्याउँछु भन्ने त्यो चाहिँ कार्यक्रमको आधारमा प्रस्तुत हुने हो। प्रस्तुत हुँदाखेरि अनिखेर चाहिँ आम कार्यकर्ताले, मतदाताहरूले कसलाई निर्वाचित गर्छन् त्यसलाई हामीले सम्मान गर्ने हो। किन फलानुलाई निर्वाचित गरिदियो, किन निर्वाचित गरिदियो भन्ने हो भने त हाम्रो प्रोसेसै ठिक छैन, हामी त यत्तिकै अब स्थापित हुनुपर्छ भन्ने कुरो भयो नि।
हो, तर यसपट्टिको अधिवेशनमा नि जस्तो चाहिँ सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलको एउटा पुस्ता छ, त्यो सिनियर पुस्ता एउटा छ, तपाईँहरूको पुस्ता दोस्रो पुस्ता छ। अब त यो अधिवेशनमा त गगन थापा, गुरु घिमिरे, धनराज गुरुङहरूको अर्को पुस्ता रहेको छ। यो तीन पुस्तामा नि अब गगन थापाहरू पनि म सभापति लड्छु भनेर सुनिरहेका छौँ हामी, डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाहरू तपाईँहरूको चाहिँ जेनेरेसनको पनि सभापति लड्छु भनेर सुनिरहेका छौँ।
शेखर त धेरै अगाडि उमेरको हिसाबले उहाँ, अब के अरे यो योगदानको हिसाबले त हाम्रो पुस्ता धेरै अगाडि छ।
अघिल्लो पुस्तै हो
जो अहिले चाहिँ के छ भने अब पार्टी सभापतिको विकल्प हामी छौँ भनेर भनिरहनु भएको छ, योगदानको आधारमा उहाँहरूको योगदानहरूभन्दा हाम्रो पुस्ताको योगदान धेरै माथि छ।
भनेको डाक्टर शेखर, शशाङ्कहरूको पुस्ता तपाईँहरूभन्दा अघिल्लो पुस्ता हो कि तपाईँहरूकै पुस्ता?
त्यसकारण चाहिँ उमेरको होइन, उमेरको हिसाबले त उहाँ ज्यादा हो नि त उमेरको, अब शेखरजीको त झन् बढी उमेर भइसकेको छ भनेपछि उमेरको हिसाबले उहाँ हो, तर चाहिँ पार्टीको योगदानको आधारमा त यो चाहिँ रामचन्द्र दाई, अब शेरबहादुर दाईहरू पछि त हामीहरू हो नि।
अघिल्लो पुस्ताको।
बरु हामी चाहिँ के छौँ, शालीन छौँ।
तपाईँहरू किन, तपाईँ जस्तो अहिले तपाईँ सहमहामन्त्री हुनुहुन्छ पार्टीको, अब नेविसङ्घको पोलिटिक्सबाट तपाईँ आउनुभएको मान्छे, अब पिएचडी गर्नुभएको छ, विद्वान नेताको रूपमा चिनिनुहुन्छ कङ्ग्रेसभित्र, किन त तपाईँहरूले म महामन्त्री लड्छु भनेको पनि सुनेको छैन मैले, सभापति लड्छु भने म त तपाईँहरूलाई केले चाहिँ यस्तो चाहिँ निहुराएर राखेको छ?
अब हामी हेर्नुहोस्, विद्यार्थीकालदेखि हामी चाहिँ स्कुलमा 7 कक्षा पढ्दाखेरि जेल जान थाल्यौँ, हामी नेभी सङ्घको नेतृत्व लिएर आएको भनेपछि हाम्रो चाहिँ एउटा पिँढीको जुन 46 साल अगाडिको चाहिँ दुःख पनि देखाएको छ। त्यस कारण हामी चाहिँ के एउटा चाहिँ यो ट्रेनिङ अनुशासनमा हामी विकसित भयौँ भने त्यो नेताहरूलाई पनि हामीले चाहिँ कसरी कुन चाहिँ समय गुज्रिया, कस्तो दुःखद समय गुज्रिया छन् भन्दा हामी चाहिँ के छ भनेदेखि असम्मानित त्यस्तो किसिमबाट अभिव्यक्ति चाहिँ प्रकट गर्न अमर्यादित अप्ठ्यारो लाग्छ।
अमर्यादित
हामीलाई पनि लाग्छ कि अब हामीले पो अझ चाहिँ यिनीहरूभन्दा बेटर नेतृत्व हामी दिन सक्छौँ। हामीलाई पनि कतिपय अवस्थामा लाग्छ कि यसो गरे भए हुन्थ्यो, यसरी जानु पर्थ्यो।
बेला बेलामा त्यो फिलिङ्स आउँछ।
हामीले पटक पटक म त यो कुरा चाहिँ स्ट्रङली राख्ने मान्छे पनि हो, आन्तरिक फोरममा राख्छु, बाहिर म चाहिँ के छ भने ती भाषाहरू प्रयोग गर्दिनँ, तर आन्तरिक फरुममा यसरी जानु पर्यो हामीले भनिराखेका हुन्छौँ। तर हामीसँग के छ भनेदेखि त्यो एउटा मर्यादा पनि छ। एकदम उत्ताउलो भएर चाहिँ म हुन्छु, म हुन्छु, यी खत्तम हुन् भन्ने हामीलाई भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ।
तर अहिलेको पुस्ता नि गगनहरूको पुस्ताले त ठेलिराखेका छन्, एकदम पुस गरिराखेका छन् कि अब पुस्तान्तरण यसको।
तर भन्ने हो भने
जस्तो म तपाईँलाई एउटा प्रतिनिधिमूलक एउटा भनिरहेको छु, यो गुरु घिमिरेको, उहाँ नेविसङ्घको सभापतिबाटै आएको मान्छे हो नि होइन, त उहाँले के भन्नुभएको छ भने आन्दोलन र क्रान्ति निकै फरक छ। आन्दोलनले सुधारको माग गर्छ, तर क्रान्तिले परिवर्तनको। नेपाली कङ्ग्रेसमा क्रान्तिको आवश्यकता छ, सुधारले पुग्दैन।
अब म यसमा के भन्छु भने एकदम चाहिँ ठिक हो, यसमा चाहिँ आमूल परिवर्तन आउनुपर्छ। तर आमूल परिवर्तन भनेर त अमूर्त कुराहरू गरेर हामीले हुँदैन। के त यहाँ चाहिँ के चाहिँ विषयलाई के एजेन्डालाई अगाडि लिएर जाने? अब एजेन्डाको विषयमा सुन न, एजेन्डा आउनुपर्ने, सुन न, एजेन्डा आउनुपर्ने,
होइन, उहाँले यसलाई होइन एजेन्डा नै आउनु, मैले नबोलेको एउटा वाक्य छ, त्यो पनि म अब भन्छु। तपाईँले एजेन्डा भन्नुभएपछि त्यसैले पार्टीमा पुस्तान्तरण आजको आवश्यकता हो र यो समयको माग पनि हो। अब टालटुले हिसाबले हुँदैन।
सुन्नुहोस् न, पुस्तान्तरण स्वयं आफैले पार्टीमा परिवर्तन ल्याउँछ। त्यसको लागि त विचार के बोकिरहनु भएको छ उहाँले? पुस्तान्तरण जो चाहिँ साथीहरूले पुस्तान्तरण भने पुस्तान्तरणको पात्रहरू जो चाहिँ उहाँहरूले चाहिँ के छ भनेदेखि प्रस्तुत गरिरहनु भएको छ, उहाँहरूको एजेन्डा के हो? पार्टीभित्र चाहिँ उहाँहरूले चाहिँ आमूल परिवर्तन गरेर पार्टी नेतृत्वमै उहाँहरू चाहिँ हुनुहुन्छ। देशमा क्रुसियल मौकामा पार्टी नेतृत्वमा बहस हुन्छ, छलफल हुन्छ। ती छलफलहरूमा चाहिँ उहाँहरूले कस्तो चाहिँ निर्णायक भूमिका निर्वाह गर्नुभयो, संसदमा के कस्ता चाहिँ निर्णायक भूमिका चाहिँ निर्वाह गर्नुभयो, यी कुराहरू चाहिँ आउनु पर्दैन। त्यसकारण खालि चाहिँ फलानुको ठाउँमा फलानु आउनुपर्छ, फलानु पुस्ता आउनुपर्छ भने त्यसले मात्रै क्रान्ति चाहिँ एकदम चाहिँ आमूल परिवर्तन सुनिश्चित हुन्छ।
तर होइन, तर यो गणतान्त्रिक आन्दोलनमा चाहिँ गगन गुरु यी प्रतिनिधि
व्यक्ति सुन न, सुन सुन, के गणतान्त्रिक आन्दोलनमा हामी त के छ भने त्यो फर फ्रन्टमा खालि भाषण गरेर चाहिँ ट्याक्कै हिँड्दिने मात्रै होइन, फर फ्रन्टमा चाहिँ के अरे चाहिँ टाउको फुटाएर त्यहाँ चाहिँ निडर भएर उभिएको नेतृत्व चाहिँ त्यो चाहिँ चुपचाप बसिरहेछ, यहाँ साइलेन्ट बसिरहेछ, धैर्य गरेर बसिरहेछ, एउटा चाहिँ कङ्क्रिट चाहिँ योगदान गर्न चाहन्छ पार्टीमा, त्यो जेनेरेसन छ नि।
अब तर हो, अब तलको पुस्ताले तपाईँहरूलाई ठेल्यो, उनीहरूले त के भने माथिल्लो पुस्ता होइन तपाईँहरूको पुस्तालाई पनि ठेलेर अब पुस्तान्तरण, अब हाम्रो पुस्तामा आउनुपर्छ, कङ्ग्रेसलाई यसले जीवन दिने यसैले हो, यो कम्युनिस्ट सरकारसँग भिड्ने पनि यसैले हो।
त्यस कारण चाहिँ हामी उत्ताउलो भएर भन्दा म त अब एजेन्डामा आउँछु, म एजेन्डा आउँछु, सुन सुन्नुहोस्, अब म ठिक छ ठिक छ ठिक छ, हामी सुनै न, म यो म सुन न
अहिलेको प्रतिपक्ष चाहिँ बडा लयालु भयो, एकदमै नरम नम्र पालुङ्गोको साग जस्तो भयो, योसँग संसदमा पनि सडकमा पनि भिड्ने त अहिलेको पुस्ता हो भने यो पुस्ता त आयो त अब।
सुन न सुन न, ठिक छ, कुनै पनि पुस्ता चाहिँ आउनु हुँदैन भनेर मैले भनेकै छैन। तर यो भन्नु कि त्यो खालि चाहिँ यो उमेर समूहबाट एउटा आउने बित्तिकै यहाँ चाहिँ आमूल परिवर्तन हुन्छ आफैमा भन्ने त्यो होइन। नेपाल एउटा जटिल परिस्थितिमा छ, यहाँ राजनीति त्यति सजिलो छैन र यसलाई चाहिँ के छ भने सुझबुझ पनि चाहिन्छ, यो दूरदृष्टि पनि चाहिन्छ, सूक्ष्म दृष्टिले चाहिँ के छ भने संश्लेषण गरेर यहाँ के कस्ता चाहिँ यो यहाँ चाहिँ यो देशमा के कस्ता चाहिँ गतिविधि भइराखेका छन्, के कस्ता प्लेयरहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरहरू छन्, त्यसलाई चाहिँ व्यवस्थापन गरेर यो देशलाई पनि केन्द्रबिन्दुमा राखेर, डेमोक्रेसीलाई पनि केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने कुरा चाहिँ चान्चुने कुरा छैन। हामी चाहिँ यो सामान्य अवस्थामा नेपाल छैन, पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा हामी चाहिँ के गर्न चाहन्छौँ त पार्टीमा चाहिँ ल आमूल परिवर्तन भने मान्छे फेर्ने मात्रै हो कि त्यसमा चाहिँ दृष्टिकोणका आधारमा चाहिँ त्यो अगाडि बढ्ने हो भन्दा चाहिँ मैले चाहिँ केही कुराहरू चाहिँ केन्द्रीय समितिमा अस्ति राखेँ कि एउटा कुरा त हाम्रो चाहिँ देशको चाहिँ राष्ट्रियताको सवाल हो।
निश्चित रूपमा दृष्टिकोण महत्त्वपूर्ण कुरा भयो।
हाम्रो राष्ट्रियताको विषयमा धेरै चाहिँ नाराहरू चाहिँ लागे। यो चाहिँ कम्युनिस्ट पार्टी पनि त्यही नारामा चाहिँ निर्वाचित भयो, नारा बिकिराखेको छ, कुरा बिकिराखेको छ। कङ्क्रिट टर्ममा नेपाली काङ्ग्रेस पार्टीले हाम्रो यो चाहिँ राष्ट्रिय मुद्दामा हामी स्ट्रङली आर्टिकुलेट गर्छौँ। हामीले चाहिँ जुन ठाउँमा आर्टिकुलेट गर्नु पर्यो त्यहाँ गऱ्यौँ, जनतातिर चाहिँ गरेनौँ। त्यस कारण जनतामा पनि आर्टिकुलेट गर्न जरुरी भयो हाम्रा कोर, यो देशको कोर इन्ट्रेस्ट के हो, मूलभूत हाम्रो चाहिँ स्वार्थ, राष्ट्रिय स्वार्थ के हो, ती कुराहरूलाई चाहिँ हामी चाहिँ डिफाइन गर्नु पर्यो। जनतालाई यी कुरामा यसरी जाँदैछौँ, खालि उच्च स्वरले चाहिँ कराउने मात्रै राष्ट्रियता होइन, तर कोर हाम्रो देशको चाहिँ कोर इन्ट्रेस्ट जुन छ ती इन्ट्रेस्टहरूलाई लिएर हामी यसरी हिँड्दैछौँ। त्यो कुरा चाहिँ पार्टीले चाहिँ स्पष्ट दृष्टिकोणका साथ चाहिँ अब हामी चाहिँ प्रस्तुत गर्ने नम्बर एक।
डाक्टर साहब, म एकै मिनट यसैमा मैले बुझेँ, यसैमा म एउटा कुरा जोड्छु, त्यसपछि डाक्टर साहबको तेस्रो बुँदामा आउँछु।
यो कुरा चाहिँ दोस्रो कुरा म भनिदिन्छु, अर्कोमा यो एजेन्डामा
यसमा त यो राष्ट्रियताको सन्दर्भमा त अहिलेको कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले यसमा लिड गरेन र
गरेन
नक्सादेखि लिएर
उहाँहरूको त यो त रियाक्टिभ निर्णय हो। उहाँहरूको निर्णय के हो भने जब चाहिँ उहाँहरू चाहिँ 2 वर्षसम्म सुतेर बस्नुभयो, सुतेर बसेपछि चाहिँ भारत सरकारले, नेपाल सरकारले यसबारेमा अब केही चाहिँ प्रतिक्रिया जनाउँदैन भन्ने किसिमको जुन सन्देश गयो, त्यसपछि उनीहरूले नक्सा बनाउने, बाटो बनाउने, उद्घाटन गर्ने कामहरू गरे। अनि त्यसको विरोध जब देशमा भयो, हाम्रो पार्टीले पनि विरोध गर्यो, सरकारले के हेरेर बसिरहेछ भनेपछि प्रतिक्रियात्मक रूपमा अब चाहिँ हाम्रो चाहिँ राष्ट्रियताको चाहिँ खोल चाहिँ के छ भनेदेखि छताछुल्ल हुने भयो भनेपछि उहाँहरू चाहिँ त्यसरी चाहिँ आउनु भएको। त्यसकारण उहाँहरूले लिड गर्नु भएको छैन, अहिले पनि लिड गरिरहनु भएको छैन। उहाँहरूले चाहिँ के छ भने उत्तेजनात्मक कुराहरू चाहिँ गरिरहनु भएको छ, जसले चाहिँ त्यो गोल चाहिँ वास्तवमा त्यो चाहिँ जमिन हाम्रो चाहिँ हातमा आउने परिस्थितिलाई चाहिँ झन् चाहिँ टाढा टाढा पुर्याइरहनु भएको छ। त्यसकारण यो कुरामा पनि पार्टीभित्र चाहिँ एउटा गम्भीर बहस भएर अब हामीले यो कुराहरूलाई चाहिँ जनतामा भन्ने र त्यहाँ भन्ने कुराहरू चाहिँ एउटै कुरो, त्यो कुरो चाहिँ हामीले स्पष्ट रूपमा आर्टिकुलेट गर्नु। काङ्ग्रेस चाहिँ आर्टिकुलेसनमा कमजोर छ, हेर्नु यो चाहिँ के छ भने प्रोपोगन्डामा कमजोर छ, यो कुरा एउटा कुरा। दोस्रो कुरा, अहिले चाहिँ देशमा जुन चाहिँ अब हाम्रो चाहिँ पहिचान छ, देश भने खालि एउटा भूगोल मात्रै होइन, त्यहाँको जनता हो, त्यहाँको चाहिँ के छ भने यो वर्ग, समूह, क्षेत्र, भाषा, संस्कृति, सभ्यता, धर्म, यो बीपीले भन्नुभएको छ देश खालि एउटा भूगोल सीमा मात्रै होइन भन्नुभएको छ।
हो हो
त्यसकारण हाम्रो जुन देशको चाहिँ धर्म, संस्कृति, सभ्यता छ, जसलाई हामी बुद्ध यहाँ नेपालमा जने, पशुपतिनाथ हाम्रो देशमा छ, अरू पनि महत्त्वपूर्ण चाहिँ ठाउँहरू छन्, युनेस्को सेन्टरहरू छन्, हामी किन भनिराखेका छौँ यो सीता के अरे चाहिँ जन्मेको जनकपुर हाम्रो ठाउँमा छ भनेर, त्यो चाहिँ हाम्रो देशलाई पहिचान दिने महत्त्वपूर्ण विषयवस्तुहरू हुन्। अब त्यसलाई पनि अहिले चाहिँ त्यसमाथि चाहिँ आक्रमण भइराखेको छ, त्यसलाई डिमिन गर्ने भइराखेको छ। कम्युनिस्ट तन्त्रले जहिले पनि हाम्रो चाहिँ जुन चाहिँ सभ्यता हो, संस्कृति हो, धर्मलाई चाहिँ डिमिन गर्न खोज्यो, त्यो चाहिँ के पनि होइन भनेर त्यसलाई कुल्चिन खोज्यो।
अहिले अयोध्याको सन्दर्भमा त प्रधानमन्त्रीले त फेरि एउटा भयङ्कर उथल पुथल ल्याइदिनु भएको छ त त्यो बोलेर,
त्यसकारण सुन्नु न, त्यो बोल्नको लागि बोल्ने तितो पोखेर केही पनि हुनेवाला छैन।
होइन, मन्दिरै बनाउनको लागि भनेर त्यहाँ त्यो ठोरीकोमा मन्दिरै बनाउन निर्देशन दिइसक्नुभयो।
मूलभूत सुन्नु न, त्यस कारण त म भन्दैछु अहिले अब तपाईँको जे धरोहर छ, सीता चाहिँ जनकपुरमा जन्मेका हुन्, बुद्ध लुम्बिनीमा जन्मेका हुन्, पशुपतिनाथ आदिदेव जसलाई चाहिँ के छ भनेदेखि यो हिन्दू संस्कृति मात्र होइन, प्राकृत संस्कृति, हाम्रो चाहिँ किराँत संस्कृतिदेखि समग्र नेपालको विभिन्न संस्कृति छ, त्यसले चाहिँ के छ भने उच्च सम्मान गर्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ पहिला चाहिँ यो सम्मान दिनुहोस् न। यो सरकार चाहिँ उहाँ धर्म संस्कृतिप्रति विश्वास गर्नुहुन्छ, अफिम भन्नुहुन्छ, यो धर्म संस्कृति के पनि होइन भन्नुहुन्छ। कतिपय त्यहाँको नेतृत्व त्यसैलाई त्यो धर्म संस्कृतिलाई तोडफोड, त्यसलाई चाहिँ के छ भनेदेखि अपमानित गर्ने परम्पराबाट चाहिँ आउनु भएको छ।
अहिले त उहाँहरूले विशेष अनुराग राखिराख्नु भएको छ नि डाक्टर साहब।
त्यस कारण पहिलो कुरा सुन न, पहिलो कुरा त उहाँले चाहिँ के स्वीकार गर्नु पर्यो भने हामीले हिजो चाहिँ कमी कमजोरी गरेका थियौँ, हाम्रो धर्म संस्कृति सभ्यता, यहाँ बुद्ध धर्म, हिन्दू धर्म, प्राकृत धर्म, यहाँको सुन न, किराँत धर्म, हाम्रो चाहिँ नेवार सभ्यता, हाम्रो चाहिँ थारू संस्कृति सभ्यता, यो हाम्रो चाहिँ देशको गहना हो, हाम्रो चाहिँ we should be proud, हामी गर्व गर्छौँ भनेर र हामी हिजो चाहिँ यो गल्ती गरेका थियौँ भनेर स्वीकार गर्नु पनि अहिले चाहिँ के छ भने एउटा फन्डा गरेर, एउटा चाहिँ मञ्चन गरेर, एउटा कुरा यसो बोलिदिएर चाहिँ हुन्छ।
यसमा चाहिँ डाक्टर साहब, यसमा यसमा छ डाक्टर साहब,
त्यसको लागि त उहाँहरूको चाहिँ त्यो देखिनु पर्यो, प्रतिबद्धता देखिनु पर्यो।
यो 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 प्रश्न चाहिँ कङ्ग्रेसमाथि पनि छ नि डाक्टर साहब।
हो, एक्ज्याक्टली म त्यसमै आउँदैछु, त्यसमै म आउँदैछु।
जस्तो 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 प्रश्न त यो धर्म धर्म प्लिज प्लिज
अब नेपाली काङ्ग्रेस पार्टीले हो, म एजेन्डामा आउँदैछु। त्यस कारण यो मान्छे मात्रै परिवर्तन गर्ने के हो त? एजेन्डामा के आउँदैछु भने हाम्रो यो चाहिँ पहिचान, नेपालको जुन पहिचान छ, धर्म संस्कृति सभ्यता माथि चाहिँ चौतर्फी आक्रमण भइराखेको छ।
हो
सिधै के भनिँदैछ भने यो चाहिँ के छ भनेदेखि यो यसलाई मान्नु भनेको चाहिँ यो नर्क जानु भन्ने जस्तो चाहिँ के छ भने यो घर घरमा त्यो चाहिँ क्याम्पेन भइराखेको छ। सुन्नुहोस् न, भनेपछि यसलाई डिमिन गर्ने कोसिस भइराखेको छ।
भनेपछि कङ्ग्रेसले होइन भनेको
नेपाली काङ्ग्रेसले यसको ओनरसिप लिनुपर्छ।
डाक्टर साहब, अब त्यसो भए कङ्ग्रेस चाहिँ धार्मिक स्वतन्त्रताको पक्षमा जान्छ त्यसो भएदेखि यो धर्मनिरपेक्षमा
धार्मिक स्वतन्त्रता यस हरेक जुन धर्म संस्कृतिमा विश्वास गर्छन् आफ्नो आस्थाहरूलाई निर्बाध रूपमा चाहिँ मान्न पाउनुपर्छ।
यो धर्म बुझे, धर्म नै धर्मनिरपेक्ष भएर चाहिँ त्यो गल्ती गरिएछ भन्ने रियलाइज गरेको हो कङ्ग्रेसले।
चाहे चाहिँ सुन्नुहोस् मुस्लिम हुन्, सुन्नुहोस्, धर्मनिरपेक्षता चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ संविधान सभामा धर्मनिरपेक्षताको आवश्यकता छैन। हामी चाहिँ धार्मिक स्वतन्त्रता भनेपछि चाहे क्रिस्चियन हुन्, चाहे चाहिँ बौद्ध हुन्, हिन्दू हुन्, या चाहिँ के छ भने यो मुस्लिम हुन्, जोसुकैले आफ्नो चाहिँ धर्म मान्ने स्वतन्त्रता सुनिश्चित हुनुपर्छ, निर्वाध रूपमा मान्नु पाउनुपर्छ, त्यसमा दुई मत छैन।
ए भनेपछि नै
तर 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 सुन, तर नेपालको जुन चाहिँ धर्म संस्कृति सभ्यता छ जसको आधारमा नेपाल चिनिन्छ त्यसको संरक्षण गर्ने दायित्व चाहिँ राज्यको। त्यसकारण चाहिँ यो धर्मनिरपेक्षता भनेर के छ भनेदेखि यो शब्द हामीले चाहिँ त्यो प्रयोग गरिने आवश्यकता छैन भनेर भनेको।
ए भनेपछि अब धर्मनिरपेक्षताबाट हिन्दू धर्म त होइन, हिन्दू राज्य त होइन, हिन्दू राष्ट्र त होइन, तर धार्मिक स्वतन्त्रतातर्फ चाहिँ नेपाली कङ्ग्रेस धार्मिक त्यतातर्फ जान्छ।
तर सम्झौ धार्मिक स्वतन्त्रता नै हो, धार्मिक स्वतन्त्रता नै हो, एकदम धार्मिक स्वतन्त्रता नै हो।
अब
हाम्रो मूल आशय हामीले राखेको कुरा त्यही नै हो त्यहाँ। र त्यहाँ चाहिँ अब कम्युनिस्ट पार्टी अरू पार्टीहरूको एउटा सम्झौताको डकुमेन्टको आधारमा त्यो कुराहरू आएको।
त्यो त्यो धर्मनिरपेक्ष
त्यसै हुनाले दुइटै कुरा आएको छन्, धर्मनिरपेक्ष पनि छ, तल के लेखिया छ भनेदेखि सनातन धर्म संस्कृतिलाई संरक्षण गर्ने दायित्व राज्यको हो भनेको छ, तर राज्यले संरक्षण गरिरहेको छैन।
धार्मिक व्याख्यामा अब मूल एजेन्डा कङ्ग्रेसको चाहिँ दृष्टिकोणको हिसाबले चाहिँ धार्मिक स्वतन्त्रताको कुरा रहन्छ।
धार्मिक स्वतन्त्रता नै हो।
डाक्टर साहब, अलिकति अगाडि हामी आइपुगेको छौँ, म तपाईँलाई थोरै पछाडि ल्याएँ।
किन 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 सुन, यो जरुरी छ।
नै मैले बुझेँ
किन चाहिँ यो महत्त्वपूर्ण कुरो छ भने यदि हाम्रो चाहिँ यो चाहिँ चलिआएको हाम्रो चाहिँ किराँत संस्कृति छ, अत्यन्त रिच समृद्ध संस्कृति छ।
छ।
हाम्रो चाहिँ के छ थारूहरूको समृद्ध चाहिँ संस्कृति छ। नेवार त हाम्रो चाहिँ के छ भनेदेखि नेपालको सभ्यता नेवार सभ्यता बिना चाहिँ पूर्ण नै हुँदैन। यी सबै मासिँदै जाने, यसमा अतिक्रमण हुँदै जाने, यी तिमीहरूको सभ्यता संस्कृति केही पनि होइन। त्यस्तै हाम्रो चाहिँ हिन्दू धर्म संस्कृति, बौद्ध धर्म संस्कृति, प्राकृत धर्म संस्कृति छ। विभिन्न धर्म संस्कृतिलाई राज्यले संरक्षण गर्ने, यसपछि हामी निरपेक्ष छौँ।
डाक्टर साहब, यसैमा
सुन्नु यसमा हामी निरपेक्ष छौँ, हामी केही पनि बोल्दैनौँ भन्ने हो भने त्यो त आक्रमण हुन्छ, यसलाई समाप्त पारिन्छ।
यसमा चाहिँ सभापतिजी पनि कन्भिन्स हुनुभएको हो।
किन यो कुरामा धार्मिक स्वतन्त्रता हुनुपर्छ, सबै धर्म संस्कृतिको सम्मान हुनुपर्छ, त्यसको संरक्षण हुनुपर्छ भन्ने कुरामा त यो पार्टी कन्भिन्स।
यो धर्मकोमा चाहिँ तपाईँहरू एक स्टेप ब्याक भइसकेपछि यो गणतन्त्रमा पनि एक स्टेप ब्याक हुने हो।
यो गणतन्त्र बेग्लै विषय हो। यो धर्म संस्कृतिको रक्षा उसै गणतन्त्रमा हुँदैन। यो चाहिँ के छ भने अब अमेरिका जस्तो देशमा त्यहाँ चाहिँ के छ भनेदेखि त्यहाँ कुनै चाहिँ धर्मनिरपेक्ष पनि भनेको छैन, केही पनि भनेको, धार्मिक स्वतन्त्रता पनि मात्रै भनेको छ। त्यहाँ चाहिँ त्यहाँको राष्ट्रपतिले शपथ चाहिँ बाइबल अगाडि चाहिँ राखेर चाहिँ त्यसको नाउँमा चाहिँ शपथ ग्रहण गर्नुहुने, त्यो चाहिँ ठिक। अब चाहिँ यहाँ चाहिँ के छ भनेदेखि अब यो विषय चाहिँ हामीले चाहिँ चर्चै गर्न नहुने, यो संरक्षणका कुराहरू चाहिँ बेकार कुराहरू हुन् भन्ने कुरा हुन्छ।
डाक्टर साहब, म एकैछिन थोरै थोरै दुईवटा प्रश्न चाहिँ यो अधिवेशनमा केन्द्रित गर्न चाहेँ। अबको अधिवेशनको सभापतिको उम्मेदवार चाहिँ शेरबहादुर देउवा हो कि होइन, तपाईँलाई थाहा भएसम्म?
मैले चाहिँ बुझेअनुसार उहाँ चाहिँ नेतृत्वमा दोहोऱ्याउन चाहनुहुन्छ भने मैले बुझेँ। यद्यपि उहाँले औपचारिक घोषणा गर्नु भएको छैन, उहाँले चाहिँ मन बदल्नु भयो भने मलाई थाहा छैन, तर अहिलेसम्म उहाँ चाहिँ
अहिलेसम्म तपाईँको बुझाइमा चाहिँ उहाँ उम्मेदवार हो। विमलेन्द्र निधि पनि सभापतिको उम्मेदवार भनिसकेपछि त देउवालाई त धक्का पऱ्यो नि त।
उहाँले मसँग त उहाँले भन्नुभएको छैन, होइन। उहाँले चाहिँ मैले पनि पार्टी सभापति कहाँ यसो भन्नुभयो भनेर उहाँले नै पछि पत्रकारहरूलाई भन्नुभएको कुराहरू चाहिँ मैले चाहिँ पत्र पत्रिकाबाट चाहिँ पढेको हुँ। अब इच्छा राख्न पाइन्छ र अब इच्छा हुने हामी सक्षम मान्छेहरू धेरै छन्। हाम्रो चाहिँ शेरबहादुरजीलाई सहयोग गर्ने टिममा पनि धेरै साथीहरू छन्। अब अहिले चाहिँ शेरबहादुरजी चाहिँ चाहँदाखेरि त्यो हामीले चाहिँ एउटा मर्यादामा आएका यो चाहिँ परम्पराबाट आएको, उहाँले चाहिँ म होइन, म उठ्दिनँ भन्नुभयो भने धेरैले चाहिँ त्यो इच्छा प्रकट गर्न सक्छ।
विमलेन्द्र निधि पनि उठ्दाखेरि त शेरबहादुर देउवालाई ठुलै धक्का लाग्छ नि।
होइन, उहाँले चाहिँ उठ्छु नै त अहिले मैले बाहिर पढाया हो होइन, उठ्छु नै मैले भन्नुभएको छैन। उहाँको चाहिँ इच्छा चाहिँ के देखियो भने सभापतिजीले छोडिदिए हुन्थ्यो, मलाई चाहिँ उम्मेदवार बनाए हुन्थ्यो भन्ने कुरो। फेरि उम्मेदवार बनाउने कुरा फेरि समग्र टिमको छलफलले हुने होला नि।
यसमा रामचन्द्र पौडेलसँग चाहिँ कस्तो प्रकारको सम्बन्ध रहने भयो महाधिवेशनमा?
होइन, म त के चाहन्छु भने एउटा सौहार्दपूर्ण, यसमा हामीले चाहिँ हिलो छ्यापाछ्याप गर्ने आवश्यकता छैन। कमी कमजोरी सबैको छ होइन। सभापतिले पनि एकदम सारा सबै चिज वाही नै गर्नुभएको छ भन्ने हाम्रो कुनै दाबी छैन। यो चाहिँ देशमा पार्टी सञ्चालन गर्न पनि धेरै कठिन छ। अब सरकार दुई तिहाई झन्डै ल्याएको सरकारको त्यो हालत छ भनेपछि यो कठिन छ। हामीले अत्यन्त ठुलो डेमोक्रेटिक एक्सर्साइज गरेका छौँ पार्टीभित्र, सबैलाई चाहिँ चित्त बुझाउनु पर्ने। हामीले अनुशासन समिति समेत विधानमा त्यस्तो व्यवस्थै छैन, तैपनि सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भनेर निर्णय कारवाही
कारबाही चाहिँ नै, कारबाही चाहिँ फेरि कारबाही चाहिँ भागभन्डामा गर्नुभएछ
सर्वसम्मतिबाट भएको छ नि त्यो, सर्वसम्मति त्यहाँ मात्रै सर्वसम्मति।
होइन। कारबाही चाहिँ देउवाको मान्छेलाई पनि, रामचन्द्र पौडेलको मान्छेलाई पनि, उसलाई पनि, त्यसलाई पनि, एक एकजनालाई बडा चित्त दुखाउनु भएको छ नि गोविन्दराज जोशीले।
यसको यो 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 कारण यो किन यस्तो अवस्था आयो, सुन न, यो अवस्था किन आयो भने यही अनुशासन सर्वोच्च अदालतले सर्वसम्मतिमा निर्णय गर्दैन, त्यहाँ चाहिँ अल्पमत बहुमत हुनसक्छ। हामी अनुशासन समितिलाई समेत सर्वसम्मतिले चाहिँ निर्णय गर्नुपर्ने 100% सहमतिको चाहिँ हामी चाहिँ कल्पना गरेर त्यसलाई कार्यान्वयन गर्नु खोज्दैछौँ। त्यो भएपछि नि पार्टीभित्र समयमा निर्णय हुने, काम छिटो छरितो हुने हुन्छ। त्यसकारण सबै हामीले आफ्नो तर्फ चाहिँ फर्केर हामीले आत्मआलोचना गर्नु पर्दैन। त्यसकारण मलाई यो भन्नु कि फलानु मात्रै दोषी छु भनेर कोही पनि त्यो चाहिँ बाहिरिने अवस्था, न चाहिँ युवा न बुढा
अहिले त सभापति देउवाका त 50 गल्तीहरू त मान्छेले औँलामा 1 2 3 4 गर्दै गर्न थालेका छन् नि।
कोही पनि। अब यस्तो छ, अब हामीहरू चाहिँ हामी एउटा चाहिँ सम्मानको संस्कृतिबाट चाहिँ अगाडि बढेका छौँ। त्यसो हुनाले हामीले चाहिँ एक एक फलानुले यस्तो गर्यो, तिलानुले यस्तो गर्यो भने 50 के 100 निस्किन्छ, 100 निस्किन्छ। मैले त पार्टीमा के भनेको छु भने यहाँ चाहिँ नीतिगत कुरा हो भने ल ल ठिक छ ठिक छ, म त फलानु ठाउँ जानु छ, गरे हुन्छ तपाईँहरूले भन्ने कुरा आउँछ। यहाँ चाहिँ को को मान्छेलाई राख्ने नराख्ने मेरो र तेरो भन्यो भने चाहिँ रात रातभरि 2 दिन 4-4 दिनसम्म पनि बस्ने ऊ छ। यो प्रवृत्तिबाट त्यसकारण म के भन्दैछु, यो व्यक्ति परिवर्तन, यो युवा पनि पर्छ, सबै पर्छ, सबै पर्छ, कोही पनि यसबाट चाहिँ अछुतो छैन, त्यो बेकारको कुरा हो।
यसमा युवा पुस्ता पनि ए बडा रोचक रहेछ यो।
र जो चाहिँ अहिले नेतृत्व पङ्क्तिमा चाहिँ म चाहिँ प्रबल दावेदार हुँ भनेको छु, महत्त्वपूर्ण निर्णय प्रक्रियामा त्यहाँ उपस्थिति नै त्यहाँ कहिले चाहिँ महत्त्वपूर्ण दृष्टिकोण राखेको आउँदै आउँदैन। त्यस कारण कि सबैले आफूलाई चाहिँ के छ भने आत्मा आलोचना गर्नुपर्छ, अनि ठिक हुन्छ।
अहिले ती दावेदार छन् नि डाक्टर साहब, जस्तो चाहिँ कोही युवा पुस्ताका, कोही तपाईँहरूको पुस्ताका, त्यो कोही तपाईँहरूको पुस्ताभन्दा पनि अघिल्लो पुस्ताको भनेको डाक्टर शेखर शशाङ्कहरू उमेर
उमेरले है, यो योगदानले होइन,
योगदान र उमेर यो यसमा पनि फेरि अर्को
फरक छ, फरक छ। योगदानको हिसाबले चाहिँ पुस्ता होइन।
यी सबै पुस्ताले चाहिँ सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी ओलीसँग यो कम्युनिस्ट सरकार हो पनि भन्ने, डिनर मिटिङमा पनि सँगै हुने, महत्त्वपूर्ण साझेदारी नियुक्तिहरूमा पनि सँगै हुने, सरकारलाई देउवाले सहयोग गरिराख्नु भएको छ, त्यही आडमा टिकिराखेको छ भनेर बडा गम्भीर आरोप लगाउँदैछ।
होइन। हेर्नुहोस्, अब संवैधानिक परिषदको नियुक्ति भने चाहिँ यो साझा चासो र चासोको विषय हो। संविधानले के व्यवस्था गरेको छ भने केही संवैधानिक निकायहरू छन्, ती निकायहरू चाहिँ सरकारले नियुक्ति गर्ने होइन, प्रधानमन्त्रीले नियुक्ति गर्ने होइन। त्यसै हुनाले त्यहाँ विपक्षी दलको नेतादेखि प्रधान न्यायाधीशदेखि के अरे सभामुखदेखिको व्यवस्था किन गरियो त भनेदेखि त्यसले चाहिँ माथि त्यो राज्यको अङ्ग हो, सरकारको चाहिँ यो प्रधानमन्त्रीको या मन्त्रीको अङ्ग होइन, सरकारको निर्देशनमा त्यसले काम गर्ने होइन। नत्र निर्वाचन आयोगले सरकारको निर्देशनमा काम गर्ने हो भने निर्वाचन गर्नु के अर्थ छ? त्यस्तै गरेर चाहिँ अब अदालतले
नै कुरा यति मात्रै होइन, कुरा यति मात्रै हो कि भन्दा अलिकति बढी डिप इन्ट्रेस्ट पनि केही छ।
त्यही मात्रै हो, त्यही मात्रै हो, त्यही मात्रै हो।
यति मात्रै हो।
त्यसमा चाहिँ
जस्तो म एउटा सन्दर्भ तपाईँलाई भन्छु, तपाईँलाई थाहा होला जस्तो लाग्छ। जस्तो चाहिँ नेकपाभित्र पार्टी नै फुट्ने हो कि सरकारै ढल्ने हो कि, यो खालको लफडा चलिरहेको थियो, अहिले पनि एक किसिमको चलि नै रहेको छ। सुभाष नेम्वाङले शेरबहादुर देउवालाई बुढा नीलकण्ठमा गइकन भेट्नुभयो, त्यसपछि सभापतिजी अलिकति नरम हुनुभयो, सरकारलाई थोरै सहयोग गरेको जस्तो, र उहाँको अभिव्यक्ति पनि के आयो भन्दाखेरि नेकपाको विवाद हो, त्यसमा काङ्ग्रेसले प्रवेश गर्नुहुन्न, हामी निरपेक्ष बस्नुपर्छ भनेको पनि सुनियो।
हो, हामी चाहिँ विवादमा चाहिँ हामी चाहिँ पर्न चाहँदैनौँ, तर हामी के भनिरहेछौँ भने यो सरकार असफल भयो, कोरोना यत्रो सङ्क्रमण हुँदै हुँदैन थियो, यसको चाहिँ के छ भने यत्रो चाहिँ भ्रष्टाचार दुरुपयोग मात्रै गरेन, पाप लाग्छ सोच्न पनि। यस्तो बेलामा भ्रष्टाचार गर्ने भनेको सोच्नु पनि पाप हो, तर चाहिँ उहाँले गरिरहनु भएको छ। सरकार त असफल भयो, यसको हामी विरोध गरिराखेका छौँ, सभापतिले गर्नुभएको छ, हामीले बोले बोलै छौँ, तर यो ओली मात्रै ओली सरकार प्रधानमन्त्री मात्रै यो सरकार मात्रै असफल भएको होइन, कम्युनिस्ट पार्टी पूर्ण रूपमा असफल भयो। किन असफल भयो भने जुन प्रचण्डजी माधवजी जति चाहिँ वैकल्पिक नेतृत्व भनेर आफू प्रस्तुत हुनुभएको छ, उहाँहरूले भ्रष्टाचारको मुद्दामा उहाँहरू बोल्नुहुन्न, यो चाहिँ सङ्क्रमणको मुद्दामा सरकारले ठिक गरेन भनेर चाहिँ यो गर्नुहुन्न, जनताको पिर मर्कामा बोल्नुहुन्न। उहाँहरू के मात्रै भन्नुहुन्छ भने तपाईँ मात्रै सत्तामा बसिरहने, हाम्रो पालो आउनु पर्दैन, हामी पनि त्यहाँ जानु परेन, पुरै 5 वर्ष तपाईँहरूले चाहिँ खाने, पहिला त हाम्रो सम्झौता नि भएको थियो, हामी हुनुपर्ने, किन नदिया? त्यसकारण हामी त्यो मानेमा निरपेक्ष छौँ। अब नेपाली जनताले के निष्कर्ष नेपाली जनता पुगिसकेका छन् भने यो ओली सरकार मात्रै असफल होइन, त्यहाँ चाहिँ विरोध गरेर बस्नेहरू पनि असफल यस मानेमा हुन् कि जनताको कुरालाई उनीहरूले चाहिँ बोकेका छैनन्। आफ्नो व्यक्तिगत तिमीले मात्रै हालिमुहाली गर्ने, यो चाहिँ के छ भने यो ओली ईश्वर पोखरेलको टिमले मात्रै चाहिँ हालिमुहाली गर्ने, हामीले पनि गर्न पाउनु पर्दैन भन्ने मात्रै उहाँहरूको चाहिँ एजेन्डा भएको हुनाले चाहिँ हामीले के भन्यौँ भने हामी चाहिँ को आउँछ, प्रचण्ड आउँछ कि ओलीजी नै रहिरहनुहुन्छ, यो यसमा चाहिँ केही पनि फरक नदेखिने भयो, उहाँहरू पनि त्यही गर्न जाने हुनुभयो।
यसमा चासो पटक्कै राख्नु भएको छ।
त्यसकारण हामी समग्र
बाहिर होइन, बाहिर चाहिँ के चर्चा चल्यो भने कथम कदाचित नेकपा फुट्यो भने, हुन त त्यो अहिले सम्भावना टरेको छ, तर फुट्यो भनेदेखि चाहिँ केपी ओलीलाई मेरो साथ रहन्छ भनेर सभापति देउवाले आँट दिनुभएको थियो।
एकदम एकदम होइन, एकदम यो कुरै होइन, कसैलाई चाहिँ हामीले चाहिँ आड भरोसा दिने काम पनि छैन। त्यो धन्दामा
प्रचण्डजीहरूको त्यो बुझाइ रहेछ क्या, सभापति देउवाको
हामी सधैँ छैन। उहाँको त्यो बुझाइ छ भने त्यो बुझाइ उहाँले चाहिँ अहिले निकाले हुन्छ,
कङ्ग्रेसको ब्याकअपमा चाहिँ केपी ओली चलिराख्नु भएको छ भन्ने होइन रे।
एकदम होइन, ए होइन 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 होइन, एकदम यो चाहिँ निराधार हो। उहाँहरूले त्यस्तो लागेको छ भने त्यो बुझाइ निराधार हो
कङ्ग्रेसकै मान्छेहरूले पनि यही टेबलमा आएर मसँग बोल्नु भएको छ, सभापतिजीको चाहिँ प्रधानमन्त्रीसँग विशेष सम्बन्ध रहेको जस्तो लाग्छ हामीलाई भनेर बोल्नु भएको छ।
होइन। अब यो अब हाम्रो मैले भने आन्तरिक यो अधिवेशनको राजनीति छ, एउटा चाहिँ अब सभापतिले एउटा लान्छना लगाइदिइहालौँ भनेर चाहिँ आयो होला। त्यस कारण मैले समग्र निष्कर्षमा के भन्न चाहन्छु भने
भनेको यो सरकारलाई टिकाउनको लागि कङ्ग्रेसले कुनै भूमिका, तर राजीनामा
होइन, हामीले टिकाएर टिक्छ, उहाँहरूको बहुमत छ, 2/3 झन्डै छ, अब हामीले भनेर फुट्ने, हामीले नभनेर चाहिँ त्यो एकजुट हुने हुन्छ, त्यो चाहिँ हामी भ्रममा पर्नु हुँदैन। अब हामी चाहिँ अर्को जनादेश, पूर्ण जनादेश लिएर सत्तामा जानेतर्फ नेपाली काङ्ग्रेस लाग्नुपर्छ।
तर होइन, तर तपाईँले
त्यसको लागि पार्टी एकजुट हुनुपर्छ, एकअर्कालाई चाहिँ के अरे तल झार्ने कुराहरू गर्नुको सट्टा यो सरकारका कमी कमजोरी बदमासीलाई चाहिँ पर्दाफास गर्ने र खबरदारी गर्ने काममा चाहिँ नेपाली काङ्ग्रेसको समग्र नेतृत्व लाग्यो भने मलाई लाग्दछ अर्को निर्वाचन हामीले जित्छौँ। त्यतातिर हाम्रो सम्पूर्ण फोकस हुनुपर्छ।
अर्को निर्वाचन जित्नको लागि चाहिँ कम्तीमा पनि शेरबहादुर देउवा पुनः सभापति भयो भनेदेखि जितिँदैन भन्ने युवाहरूको निष्कर्ष रहेछ।
के भयो भने
अर्को निर्वाचन जित्नको लागि चाहिँ कङ्ग्रेसको सभापति शेरबहादुर देउवा रहिरहनु भयो भने जितिँदैन, उहाँ नरहनुपर्छ भन्ने
अनि त्यो भन्नु पर्यो को भयो भने चाहिँ यो जितिन्छ र जो पात्रहरू प्रस्तुत हुनुभएको छ।
डाक्टर शेखर स्वयं भनिराख्नु भएको छ।
अब हेर्नु, तपाईँले नाउँ लिएर, म त नाउँ लिन चाहन्न। अब हामीले केन्द्रीय समिति पनि देखेका छौँ, संसद पनि हिजो देख्यौँ। अब यो त के छ भने नचिन्या कार्यकर्ता र नचिन्या नेता त कोही छैन नि यहाँ। अनि त्यहाँ क्रुसियल राष्ट्रिय मुद्दाहरूमा चाहिँ निर्णय हुँदा को कहाँ छ होइन, यो त हेरिराखेको छ नि।
त्यसकारण चाहिँ शेरबहादुरजीले चाहिँ गल्ती यो कमी कमजोरी गर्नुभयो, म चाहिँ ठिक गर्छु भन्नु एक ठाउँ हो। तर चाहिँ साँच्चीकै हुने कुरा साँच्चीकै हुन्छ, साँच्चीकै हुनको लागि त अहिले चुपचाप लाएर बसेको चाहिँ धेरै चाहिँ पार्टीभित्र चाहिँ सक्षम नेतृत्व छ, सक्षम मान्छेहरू छन्, उनीहरू अगाडि आउनुपर्छ, पऱ्यो भने आउँछन् पनि। त्यसकारण अहिले यो चाहिँ के छ भने यसको चाहिँ छिनोफानो भएको छैन। यो त जस्ट the beginning, यो त के छ भने अधिवेशनको एकदम पूर्व, धेरै पूर्व सन्ध्यामा छौँ हामी।
अहिले नै अहिले हो, तर जस्ट बिगिनिङ भन्नुभयो, अहिले नै झन्डै झन्डै 8-9 जना जति सभापतिको क्यान्डिडेट सुनिसकेँ मैले।
यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छन् जुन चाहिँ जो पहिला धेरै प्रस्तुत हुन्छन् पछि गएर फेरि चाहिँ त्यो चाहिँ के छ भने हराउँछ। त्यसकारण पहिला चाहिँ प्रस्तुत हुँदैमा त्यो पहिला नै हुन्छ भन्ने चाहिँ रहँदैन। त्यसकारण मुद्दामा यसपालको अधिवेशन मुद्दामा जान्छ। त्यो मुद्दा भने हाम्रो चाहिँ राष्ट्रिय पहिचानको कुरा, राष्ट्रियताको कुरा र नेपाली काङ्ग्रेस पार्टीले अब चाहिँ यो जनतासँग स्ट्रङ संवाद गर्न जरुरी भयो। काम गरेर मात्र पुगेन, काम गरेर पुग्दैन, हामीले काम गरेको चाहिँ अनुभूति दिने भन्न पनि सक्नुपर्छ।
यो कुरा भन्न यो कङ्ग्रेसको अधिवेशनमा चाहिँ नेकपाको कुनै प्रभाव असर पर्छ कि पर्दैन
त्यो मुद्दालाई लिएर जानुपर्छ। अधिवेशनमा कसरी प्रभाव पर्ने?
लिडरसिप जिताउनको लागि? अब अमेरिकाको चुनावमा अब पुटिनको चाहिँ भूमिका भनेर यत्रो हङ्गामा छ, अब कङ्ग्रेसको अधिवेशनमा नेकपाको के रहन्छ कि रहन्न?
अब हाम्रो त्यो भयो भने त त्योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ होइन? एउटा चाहिँ यत्रो चाहिँ हिस्टोरिक डेमोक्रेटिक पार्टी, अब त्यो अमेरिकाको लागि पनि दुर्भाग्य हो, त्यस्तो त्यो कुराहरू आउनु।
सभापति देउवालाई जिताउनको लागि के नै सभापति देउवालाई जिताउनको लागि केपी ओलीको भूमिका रहन्छ भनेर चर्चा छ नि बजारमा।
यो चाहिँ सरासर चाहिँ झुटो कुरा हो, सरासर झुटो कुरा। हाम्रो लागि कम्युनिस्ट पार्टी समग्रमा फेलियर हो। जनताको चाहिँ चासो चिन्ताप्रति उहाँहरू चाहिँ न सत्तामा बसेका न चाहिँ सत्ताको लागि पर्खिरहेको नेतृत्व, उहाँहरू संवेदनशील देखिनु भएन। भ्रष्टाचारलाई रोक्ने कुराहरूमा पनि उहाँहरू देखिनु भएन। अहिले तपाईँले चाहिँ लगानी बोर्डमा जसरी चाहिँ नियुक्ति भएको छ, अब त के छ भने समग्रमा कति चाहिँ कसले कति के दिन्छ त्यसको आधार त्यो मात्रै यो सरकारको सम्पूर्ण ध्यान त्यहाँभन्दा त त्योभन्दा अरू त देखिँदै देखिन।
अब अन्त्यमा
योभन्दा दुर्भाग्य के हुनसक्छ?
सोधेँ मैले तपाईँलाई,
अनि यसमा अनि हामी यो र त्यो भन्ने कुरामा अल्झिन्छौँ, नेपाली काङ्ग्रेस नेतृत्व अल्झिन्छ?
अब अन्त्यमा
नो वे, हुनै सक्दैन प्रकाशजी, हुनै सक्दैन, हुनै सक्दैन।
सोधेँ मैले, अब यो अन्त्यमा सोधेँ। अब चाहिँ कङ्ग्रेसभित्र अब तपाईँहरूको केही कालपछि त केन्द्रीय समितिको बैठक पनि बस्नुपर्छ, केही प्रक्रियाहरू अघि बढाउनको लागि युवाहरू त बोलि नै रहेका छन्, तपाईँहरूको पुस्ताका पनि कैयौँ नेताहरू बोल्न थालेको हामी देखिरहेका छौँ। ती पुस्ताले चाहिँ सभापतिजीले पार्टीलाई पनि हाँक्नु सक्नु भएन, प्रतिपक्षीय भूमिका पनि राम्रोसँग खेल्नु सक्नु भएन र एउटा त्यस्तो खालको इतिहास पनि निर्माण गर्नु पर्यो कि अब वृद्ध भएर खाटमा सुतुन्जेलसम्म पार्टी चलाउने होइन, उमेर छँदै विश्राम लिने, पुस्तान्तरण गर्ने हो भनेर
पहिलो कुरा त त्यो उहाँहरूको दृष्टिकोणसँग म चाहिँ सहमत छैन। धेरै अप्ठ्यारो स्थितिबाट यो चाहिँ यो निर्वाचनै हुँदै थिएन। पार्टी सभापति धेरै आर्टिकुलेट नहुनु होला, यो चाहिँ पब्लिकलाई चाहिँ बुझाउने कुरामा उहाँले एकदम चाहिँ फुलबुट्टादार भाषण एक घन्टासम्म बोलेर चाहिँ हो कि क्या हो पार्ने, जस्तो ओलीजीले चाहिँ उखान टुक्का हालेर, प्रचण्डजीले पनि त्यस्तै गर्नुहुन्छ, त्यो अवश्य पनि त्यो गुण छैन। तर यो देश चाहिँ के चाहिँ क्रुसियल मुद्दा हो, चाहे चाहिँ हिजो चाहिँ यो चाहिँ अब सीमाको मुद्दामा उहाँले चाहिँ स्पष्ट दृष्टिकोणका साथ चाहिँ प्रस्तुत हुनु होइन, चाहे चाहिँ के छ भने यो सुन्नु सुन्नु सबैले सुन्नु, चाहे चाहिँ सबैलाई समेटेर निर्वाचनमा लाने मुद्दामा हो, तर पार्टी सञ्चालनमा उहाँले सबैको म 100% सहमति खोजेर चाहिँ पार्टी सञ्चालन गर्छु भन्नु चाहिँ उहाँको कमजोरी थियो।
नै भनेको
म यहाँ भने, मैले उहाँको अगाडि पनि भनेको छु, यहाँ पनि भने 100%लाई नै म चाहिँ चित्त बुझाएर पार्टीभित्र उहाँले के मिसन इम्पोसिबल मिसनमा हिँड्नुभयो भने कि म 100 पार्टीको चाहिँ 1%लाई पनि चित्त नबुझ्ने भयो भने त्यो गर्दिनँ, 100%लाई चित्त बुझाउँछु भनेर हिँड्न कोसिस गर्नुभयो। त्यसले गर्दाखेरि कमी कमजोरी चाहिँ देखियो, त्यसो दुई मत छैन।
उहाँ भनेपछि उहाँ अहिले विकल्पहीन नै देखिराख्नु भएको छ त, उहाँको विकल्प अर्को कोही भेटिराख्नु भएको
मैले अब विकल्पहीन त कसले भनेको छ र? विकल्प त यो त डेमोक्रेटिक पार्टीमा साराले चाहिँ म विकल्प हुँ, म विकल्प हुँ भनेर चाहिँ हिँडिराखेका छन्। तर विकल्प हुँ भनेर मात्रै पुगेन, त्यो विकल्प दिन्छु भन्नेहरूको चाहिँ पार्टी रूपान्तरणको एजेन्डा के हो? र हिजो उहाँहरू चाहिँ यहाँ पार्टीको नेतृत्व पङ्क्तिमा उहाँहरू सबै हुनुहुन्छ, नेतृत्व क्रुसियल ठाउँमा उहाँहरू सबै हुनुहुन्छ।
होइन? सभापति देउवाको विकल्प को देखिराख्नु भएको छ तपाईँ?
जस्तो महामन्त्री चाहिँ क्रुसियल ठाउँमा हुनुहुन्छ, अब के अरे चाहिँ के अरे वरिष्ठ नेताको चाहिँ सहमति बिना अहिले भर्खरै यो चाहिँ विवाहको केही नलाएर अहिले भर्खर गर्नुभयो होला, हरेक चाहिँ उहाँको सहमतिमा भएको छ। संसदीय बोर्ड चाहिँ सारा अहिले जति पनि उठ्छु भने चाहिँ जम्मैको चाहिँ त्यहाँ चाहिँ उपस्थिति छ। अनि आफ्नो उपस्थिति र आफ्नो निर्णय प्रक्रियामा भएका कुरामा त्यसबाट म चाहिँ थिएन जसरी फलानुले मात्रै गरे हो भन्न चाहिँ मिल्दैन। यद्यपि मैले भने पार्टी सभापतिले चाहिँ एकदम उत्कृष्ट गर्नु हो, उहाँको विकल्पै छैन भन्ने कहाँ मैले भनिरहेको छु। उहाँले कमजोरी के गर्नुभयो भने म 100%लाई चाहिँ मनाएर चाहिँ अब के अरे चाहिँ पार्टी चलाउँछु भन्ने इम्पोसिबल अस्वाभाविक मिसनमा उहाँहरू हिँड्दाखेरि कतिपय काम चाहिँ पार्टीमा जुन चाहिँ रफ्तारमा हुनुपर्ने हामीले भनेको थियौँ, यो चाहिँ 100% सहमति हुँदैन, सबैलाई हुनेसम्म समेटेर लानुहोस्, निर्णय भटाभट गर्नुहोस् भनेर हामीले भनेको थियौँ।
त्यो गल्ती गर्नुभयो।
त्यो उहाँले चाहिँ गर्नु भएन। त्यो कमजोरी अवश्य पनि पार्टी सभापति भएको।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।